सेवा। एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम सुप्तुलुङ सेवाको आजको श्रृङ्खलामा तपाईंलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई। प्रत्येक बिहिबार बेलुकी 6 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको मूलवासी भूमिपुत्रको रूपमा परिचित किराँत राई समुदायको मौलिक संस्कार र संस्कृतिका विषयमा सामग्रीहरू पस्कने गर्छौँ। मातृभाषामा शिक्षा भन्नाले व्यक्तिले बोल्ने पहिलो भाषाको पठनपाठन गर्नु हो। यस विषयले विश्वका विभिन्न देशमा मौलिक अधिकार सरह अधिकार प्राप्त गरेको छ। पथरी शनिश्चरे नगरपालिकाले समेत भाषा संरक्षणको लागि मातृभाषामा शिक्षा प्रदान गर्दै आएको छ। प्रस्तुत छ एक सामग्री। मोरङको पथरी शनिश्चरे बजारदेखि थोरै दक्षिण पश्चिम पुगेपछि सुनाखरी माध्यमिक विद्यालय पुगिन्छ। पथरी नगरपालिका 1 मा रहेको सुनाखरी मावि साँच्चै सुनाखरी फूल जस्तै सुन्दर रहेको छ। कुनै बेला यो स्कुल सरकारी पाठ्यपुस्तकमा मात्र सीमित थियो। भाषा, संस्कार, संस्कृतिलाई विद्यार्थीहरू पुस्तकको पाना मार्फत बुझ्दथे। आज समय फेरिएको छ। हिजो पुस्तक मार्फत भाषा र संस्कृति बुझ्ने विद्यार्थीहरू आज कक्षा कोठामा बसेर स्थानीय भाषाको कक्षा लिन पाएका छन्। विद्यालयमा चामलिङ भाषामा पढाइ सुरु भएको 4 वर्ष पुगेछ। स्थानीय भाषामा पढाइ भए यता विद्यालयको सुगन्ध समेत फैलँदै गएको छ। राई समुदायका साथै अन्य समुदायका विद्यार्थीहरू समेत पढिरहेका भेटिन्छन्। उनीहरूलाई हेर्दा यस्तो लाग्छ, मानौँ उनीहरू रमाएर खेल्दैछन्। उनी निस्मा गुरुङ, उमेर 8 वर्ष। कक्षा 2 मा पढ्दै गरेकी निस्माले पहिलोपल्ट चामलिङ भाषा सिक्दै रहेछ। हामीलाई उनले 1 देखि 10 सम्मका अङ्कहरू चामलिङ भाषामै सुनाइन्। त्यति मात्र होइन, आमा, दिदी, मामा जस्ता आदि सम्बोधनलाई के भनिन्छ त्यो पनि बताइन्। उनको सिकाइप्रतिको लगाव हेर्दा लाग्छ, उनमा चामलिङ भाषाप्रतिको स्नेह बढेको छ।
गाह्रो छ? सजिलै छ? मजा लाग्छ कि लाग्दैन?
मजा लाग्छ।
मजा लाग्छ। के के भन्नु सिक्यो नानीले?
1, 2।
1, 2। कतिसम्म सिक्यो?
मैले 10 सम्म।
आउँछ? लु भन्नु त।
1 भनेको इ, 2 भनेको हाँगरा, 3 भनेको सिरा, अनि 4 भनेको लौरा, अनि 5 भनेको ङारा, 6 भनेको तुरा, अनि 7 भनेको सुरा, 8 भनेको नारा, अनि 9 भनेको नुरा, 10 भनेको इनाम।
ए, आमालाई चाहिँ के भन्दो रहेछ नानी?
आमालाई मामा।
मामा। दिदीलाई चाहिँ?
दिदीलाई नाना।
कक्षा 3 मा पढ्दै गरेकी डिम्पल माझी चामलिङ भाषाको कक्षा लिँदै थिइन्। उनले भने कक्षा 1 देखि नियमित रूपमा पढ्न थालेको रहेछ। 3 वर्षदेखि नियमित पढ्न थालेकोले होला, उनलाई चामलिङ भाषामा पढ्न निकै सहज हुँदै गएको छ।
मामा, पापा, नाना, याया, यायाचा।
इकारलाई चाहिँ?
मी, सिमरी।
सुनाखरी माविमा हाल 275 विद्यार्थी अध्ययनरत रहेका छन्। त्यसमध्येका एक हुन् सुजन श्रेष्ठ। उनी कक्षा 1 का विद्यार्थी। 7 वर्षका श्रेष्ठले पहिलोपल्ट मामा, पापा, नाना भन्न सिक्दै थिए। हामी सुनाखरी स्कुल पुगेका दिन भने भाषा पढ्ने विद्यार्थी थोरै मात्र उपस्थित भएको कारण एउटै कक्षामा राखेर भाषा सिकाइँदै थियो। सुजन श्रेष्ठले हामीलाई चामलिङ भाषामा पढेको कुरा लेखेर देखाए।
अनि बाहुनलाई दोष दिएर भयो। हुँदैन। रन्छ हो, त्यसो रन्छ। हामी माथिल्लो जातको नेवार, त्यो तल्लो जातको नेवार भन्छ।
नुमा चामलिङ राई सुनाखरी स्कुलको चामलिङ भाषाका शिक्षिका हुन्। भाषिक शिक्षिकाको रूपमा काम गर्न थालेको 5 महिना भयो। मोरङ टाढी घर भएका उनले घरका परिवारले बोलेको सुनेर नै भाषा सिकेको रहेछ। अहिले उनी आफ्नो मातृभाषा कलिला नानीहरूलाई अक्षरमा कैद गर्दै भाषा सिकाउने सुन्दर अभियानमा जोडिएकी छिन्।
मैले पढाउन थालेको चाहिँ 5 महिना हुनु लाग्यो, भइसक्यो भनौँ न।
तपाईँ चाहिँ चामलिङ भाषा
सजिलै भन्दा पनि हाम्रो पनि त्यति साह्रो चाहिँ बोल्नु हुँदैन थियो घरमा, कहिलेकाहीँ बोल्नुहुन्थ्यो। अनि त्यसले नै अब अलिअलि बुझ्नु चाहिँ प्रायः बुझ्छु, तर अब आफूलाई बोल्नु पनि अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ क्या, अब आफूलाई पनि पहिलेदेखि नबोलेकोले। तर बोल्नु चाहिँ बोल्छु हल्का, अनि लेख्नु पनि सजिलै लाग्छ। सुरुमा चाहिँ मलाई गाह्रो भएको थियो, अब फर्स्ट टाइम मेरो टिचिङ होइन, अब फर्स्ट टाइम सुरु सुरुमा आउँदाखेरि कहिले र मैले अब यसरी भिडभाडमा नबोलेको, बच्चाहरूको अगाडि नबसेको, मलाई चाहिँ सुरुमा चाहिँ बच्चाहरूसँग घुलमिल हुनु नै गाह्रो भयो क्या। अब सुरुमा आउँदा "तपाईँ आउनुभएको हामीलाई पढाउनु" भनेर बच्चाहरूले, अनि अब मलाई नै गाह्रो चाहिँ गाह्रो भयो सुरु सुरुमा। अनि पछि पछि चाहिँ बच्चाहरूले अब एकदम रुचाउनु थाल्यो क्या, अनि एकदम मन पराउनु थाल्यो। अनि त्यहाँदेखि चाहिँ उनीहरूले मैले चाहिँ यो गरेर ल्याऊ है भन्दाखेरि चाहिँ ठुल्ठुलो क्लास 3 क्लासकोहरूले, 2 क्लासकोहरूले चाहिँ गरेर ल्याउँछ। सानो सानो बच्चाहरूले पनि गर्नु त गर्छ, तर अब उनीहरूलाई चाहिँ प्यारेन्ट्सहरूले "म त नेवार हो, किन पढ्नु रे, मिसलाई सोधेर आउनु" भन्नुहुन्थ्यो अरे क्या घरदेखि। अनि त्यस्तो कुराहरू चाहिँ सोध्थ्यो क्या मलाई। अनि अब यो पढ्नै पर्छ, अब हाम्रो त्यसमा आएको भनेर मैले चाहिँ सम्झाउँथेँ। अनि पढ्नु चाहिँ पर्छ। अब अहिले चाहिँ सजिलै भइरहेछ, पहिले सुरुमा त गाह्रो भएको थियो मलाई नि। मैले चाहिँ प्रायः पाठ्यपुस्तक भन्दा नि मैले चाहिँ प्रायः अब बाहिरदेखि नै खोजेर के, गुगलदेखि नै अब यसलाई के भन्छ, त्यसलाई के भन्छ भनेर गुगलहरूदेखि नै खोजेर लिएर पढाइरहेको छु। अहिलेसम्म चाहिँ पाठ्यपुस्तक भन्दा पनि पहिलेको पालिकोहरू रहेछ, तर 1 र 2 को रहेछ। त्यहीबाट पनि हुन त उनीहरूले पढेको रहेन रहेछ नि त, त्यही पनि। अनि त्यहीबाट चाहिँ मैले अलिअलि सजिलो सजिलो, सुरु सुरुमा त अब उनीहरूलाई गाह्रो हुन्छ भनेर सजिलो सजिलो त्यहीबाट हेर्दै पढाइरहेको छु, गुगलबाट पनि अनि खोज्दै।
नेपालमा मातृभाषामा शिक्षा दिने प्रयास सुरु भएको धेरै भए तापनि सरकारी तवरबाट विक्रम सम्वत 2051 देखि मात्र यो विषयमा ठोस प्रगति हुन थालेको हो। सरकारी तवरबाट विक्रम सम्वत 2054 देखि भने पाठ्यक्रम बनाएर नै सुरु गरिएको हो। नेपालको संविधान 2072 को भाग 3 दफा 31(5) मा मातृभाषामा शिक्षा लिन पाउने कुरालाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। भाग 32 को दफा 287 मा भाषा आयोगको व्यवस्था गरिएको छ। सोही भाषा आयोगले मातृभाषाको शिक्षामा प्रयोगको सम्भाव्यताको अध्ययन गरी नेपाल सरकारलाई सुझाव दिने जिम्मेवारी दिएको छ। बहुभाषिक शिक्षा कार्यक्रम निर्देशिका 2066 ले आधारभूत तहसम्म मातृभाषाको माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने नीति लिएको छ। सुनाखरी माविका प्रधानाध्यापक नरेन्द्र घिसिङले कक्षा 8 सम्म अर्थात् आधारभूत तहसम्म मातृभाषा पठनपाठन गर्न सके प्रभावकारी हुने भएको हुँदा विद्यालयले सक्दो प्रयास गरिरहेको बताए। मातृभाषा पठनपाठनको लागि स्थानीय पालिकाले बजेट छुट्याएपछि भाषिक संस्थाहरूसँग समन्वय र छलफलपछि पठनपाठन सम्भव भएको घिसिङ बताउँछन्।
मातृभाषा अन्तर्गतको राई चामलिङ भाषा जुन हाम्रो विद्यालयले पठनपाठन गरिरहेको छ, यो पठनपाठन गरिरहेको अवस्थामा अब विगतमा सुरु स्टेजमा चाहिँ हामीले यसलाई सञ्चालन गर्दा ताकाको सुरु स्टेजमा केही समस्याहरू त देखा परेको नै थियो। तथापि अब सबै स्टेकहोल्डर बिचमा चाहिँ हामीले छलफल गरे पश्चात सबैले यसलाई चाहिँ पोजिटिभली यो भाषा पनि सिक्नुपर्छ है भन्ने खालको चाहिँ एक खालको त्यो कन्सेप्टप्रति पोजिटिभली लिइसके पछाडि अभिभावकहरू र स्थानीय स्टेकहोल्डर साथीहरू सबै यो कार्यक्रमप्रति पोजिटिभ हुनुहुन्छ। यसलाई एकदमै चाहिँ राम्रो तरिकाबाट लिनुभएको छ। यसको पाठ्यपुस्तकहरूसँग रिलेटेड समस्याहरू छ। त्यति मात्र नभएर पाठ्यपुस्तक बाहेकको चाहिँ कम्तीमा पनि पाठ्यक्रमसँग सम्बन्धित समस्याहरू छ। र अझ विशेष गरेर चाहिँ के त भन्दाखेरि यो राई भाषीहरू बिचको पनि अलिक टिपिकल रूपले यो चामलिङ भाषी, चामलिङ भाषा पर्ने भएको हुनाले यो पठन पाठन गराउने मेन पावरकै पनि हामीले भनौँ या विद्यालयले त्यो खालको समस्याहरू पनि भोग्न परिरहेको छ। र अहिले देख्दाखेरि समग्रमा अलिकति माथिल्लो समस्याहरू भनेको यही तीन चारवटा बुँदाका समस्याहरू हामीले भोगिरहेको छौँ। यसलाई समाधानको पाटो कसरी जाँदाखेरि सहज हुन्छ भन्ने कुरामा चाहिँ विद्यालयले विशेष गरेर यो चाम्लिङ भाषी सम्बद्ध स्टेकहोल्डर साथीहरूलाई चाहिँ एउटा विद्यालयले फोकल पर्सनको रूपमा राखेर त्यो समस्याहरूलाई चाहिँ ठ्याक्कै उहाँ मार्फत सम्बन्धित निकाय, सम्बन्धित चाहिँ ठाउँमा यो यो समस्या छ, यो यो समस्या निराकरणको निम्ति चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ एउटा सम्बन्धित चाम्लिङ भाषीसँग रिलेटेड विभिन्न सङ्घ संस्थाहरू छ हाम्रो नगरमा, उहाँहरूसँग चाहिँ समन्वय गरेर एउटा फोकल पर्सनको रूपमा चाहिँ हामीले त्यस्तो खालको साथीहरूलाई चाहिँ फोकल पर्सनको रूपमा राख्दाखेरि हामीले समस्या समाधानको निम्ति चाहिँ उहाँ मार्फत स्थानीय निकाय हुन्छ कि प्रदेश स्तरमा गएर हुन्छ कि वा केन्द्रीय निकायमै गएर हुन्छ, त्यसलाई चाहिँ त्यो खालको तरिकाबाट चाहिँ अहिले विद्यालयमा देखिएको यो जुन चाम्लिङ भाषा पठन पाठनको समस्यालाई निराकरण गर्नको निम्ति चाहिँ त्यसरी जाँदा उपयुक्त हुन्छ कि भन्ने चाहिँ विद्यालयले अहिले सोचिरहेको अवस्था छ।
यसै पनि किराँत राई यायोखाले भाषा, धर्म, संस्कृति संरक्षण गर्दै आएको थियो। त्यसमा पनि मातृभाषाको माध्यमबाट शिक्षा दिनुपर्छ भन्ने सरकारको नीतिले थप मद्दत पुग्यो। अन्ततः किराँत राई यायोखा, पथरी नगर साथै केन्द्रको पहलमा चाम्लिङ भाषामा पढाइ हुने माहौल बन्यो। किराँत राई यायोखाका केन्द्रीय उपमहासचिव तथा नेपाल आदिवासी जनजाति महासंघ 1 नम्बर प्रदेशका निवर्तमान अध्यक्ष अर्जुन जन्मेली राईका अनुसार विद्यालयमा आधारभूत तहसम्म मातृभाषामा पढाइ सञ्चालन गर्ने लक्ष्य रहेको छ।
हामी त्यसै पनि भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण, विकास र यसको प्रवर्धन गर्नुपर्छ भन्ने भइगयो किराँत राई यायोखामा लागेपछि। म किराँत राई विद्यार्थी सङ्घको पनि पूर्व केन्द्रीय अध्यक्ष भएको नाताले पनि अब यी कुराहरूमा चाहिँ कहाँ कहाँ लागू गर्ने भन्ने नै थियो, होइन? अब खास गरी नेपालको परिवर्तन पछाडि शिक्षामा सम्म पनि केही परिवर्तनहरू हुने नै भए। हामी निरन्तर आवाज उठाइरहेको विषय हो यो भाषिक चाहिँ सांस्कृतिक, होइन, धार्मिक कुराहरू। यो परिवर्तन पछाडि जुन यो पाठ्यक्रम विकास केन्द्रले जुन मा एउटा चाहिँ व्यवस्था गरियो कि पाठ्यक्रम विकास केन्द्रकोले चाहिँ के भनेको छ भने चाहिँ नि एउटा चाहिँ विषय स्थानीय भाषा पठन पाठन गर्न पाउने त्यो चाहिँ राज्यले व्यवस्था गरेको छ। त्यो चाहिँ शिक्षा नियमावलीमा पनि त्यो उल्लेख छ। अनि यसलाई चाहिँ स्थानीय पालिकाहरूले खासमा व्यवस्थापन गर्नुपर्ने हुन्छ, होइन? अनि त्यसमा अब सरोकारको नाता भएको नाताले हामी सरोकारी समूह किराँत राई यायोखाले चाहिँ पहल गरेर यहाँ सुरु भएको हो। खासमा यसको सुरुवात हामीले गऱ्यौँ, यायोखामा निर्णय गराएर त्यो प्रक्रियामा बढाइयो, व्यवस्थापन समिति मार्फत चाहिँ शिक्षा विभागमा लग्यो, शिक्षा विभागले चाहिँ कार्यपालिकामा लग्यो, कार्यपालिकाले निर्णय भइसकेपछि पठन पाठन सुरु हुने भयो। त्यसको लागि आर्थिक व्यवस्थापन पनि नगरपालिकाले दिने कुरा भयो, होइन, शिक्षकको लागि। तर अब के भयो भन्दाखेरि पाठ्यपुस्तक थिएन। पाठ्यपुस्तक नभएपछि म आफैले अथवा हामीले किराँत राई खामातिमसँग मैले आफैले पनि कुरा गरियो। अनि त्यहाँबाट चाहिँ 3 कक्षासम्मको पुस्तक केही ल्याइयो। त्यो पढाइ त्यही पुस्तकले नै अहिले पढाइ भइरहेको छ। जुन पछि आउनुपर्ने, पहिला चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै छापेर देशैभरि बाँड्थ्यो, तर पाठ्यक्रम विकास केन्द्रमा पनि अहिले सकियो, चाम्लिङ खामातिम पनि सकिएपछि अहिले यहाँ समस्या छ। त्यस पछाडि हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि नगरपालिकाले गर्नुपर्ने, पथरी शनिश्चरी नगरपालिकाले गर्नुपर्ने, त्यहाँ पनि पहल चाहिँ भइराखेको छ। तर अहिले बजेट घटेको कारणले अलिकति समस्या भएको छ। अहिले प्रमुख प्रशासकीय अधिकृत, त्यहाँको शिक्षा विभाग र नगर प्रमुखसँग कुरा भइरहेको छ। अब यहाँको लागि चाहिँ हामीले त्यहाँ अब पाठ्यपुस्तक चाहिँ व्यवस्थापन गर्ने भन्ने छ। त्यो पुरानो चाहिँ त्यो सकिएको कारणले समस्या भएको र यहाँ नगरपालिकामा तुरुन्त बजेट नभएको कारणले पाठ्यपुस्तकको समस्या भएको हो। आधारभूत विद्यालय भनेको कक्षा 8 सम्म नै यो लाने हाम्रो उद्देश्य छ।
तर अहिले अब त्यो पुस्तकको, शिक्षकको हैन, अब नगरपालिकासँग पनि कुराकानी गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापन भइसकेपछि हामीले आधारभूत तहसम्म चाहिँ जुन पाठ्यक्रम विकास केन्द्र र जुन शिक्षा नियमावलीमा त्यो उल्लेख छ हैन, त्यहाँसम्म चाहिँ हामीले पढाइ गर्नुपर्छ भन्ने लागेको छ।
भाषिक पठन पाठन हुने सन्दर्भमा थोरै दुविधा थियो। एक जाति बहुभाषी भएको कारण राईको कुन थरबाट पढाउने भन्ने विषयमा निर्णय लिन निकै समय लागेको थियो। अन्ततः राईको थरमध्ये पनि जुन थरको बाहुल्यता बढिरहेको छ, सोही थरबाट पढाइ हुने कुरामा सहमति जुटेपछि चाम्लिङ भाषामा पढाइ सुरु भएको किराँत राई यायोखा केन्द्रीय सदस्य नाराहाङ राईले बताए।
कुन भाषा पढाउने भन्ने दुविधा, एउटा भाषा पढायो अर्को भाषा भाषीले विरोध गर्ने, अर्को भाषा पढायो अर्को भाषीले विरोध गर्ने, त्यस्तो भएकोले गर्दा हामी पछि परेको हो आफैमा। अब यो भाषा मातृभाषा पठन पाठन गर्ने सन्दर्भमा 2047 सालको संविधानले नै अधिकारिता प्रतियोजन गरेको थियो। तथापि त्यो चाहिँ हाम्रो बहुभाषी भएकोले गर्दाखेरि त्यहाँनिर हामी अड्किएको हो र हुँदै आएर यो लामो समय यो लोकतन्त्र गणतन्त्र स्थापना भएर पनि त्यो भाषा मातृभाषालाई पठन पाठन गर्ने सम्बन्धमा त्यसलाई चाहिँ राज्यले निरन्तरता दिएको र पढाउनु पाउने व्यवस्था भएपछि कहाँ पढाउने भन्ने सन्दर्भमा यसो हेरेको हाम्रो राईहरूको बाहुल्य कुन भाषा पढाउने भन्ने पनि भयो। अनि पथरीमा चाहिँ बढीभन्दा बढी चाम्लिङ भाषीहरू छन्। हुन त धेरै भाषी राईहरू छौँ होइन, तर पनि बढी संरक्षण गर्दाखेरि चाम्लिङ भाषीहरू बढी भएकोले गर्दाखेरि यायोखा केन्द्रीय समितिको निर्णय पनि त्यही नै भएको थियो। अब यसरी एक अर्काको मुख ताकेर हुँदैन, स्थलगत रूपमा कुन भाषी राईहरूको बाहुल्य बढी छ त्यो भाषालाई चाहिँ त्यहाँ पढाउनुपर्छ, पढाउने व्यवस्था गर्नुपर्छ, यायोखाले यो चाहिँ पहल गर्नुपर्छ भन्ने निर्णय गरेकोले गर्दाखेरि अनि हामी त्यो कुरा उठाउँदै हामीले दुई ठाउँ चुन्यौँ ठाउँ, एउटा यो सुनाखरी र एउटा पञ्चायत माविमा। सञ्चालक समिति र प्रिन्सिपल सरहरूले पनि सकारात्मक कुरा दिनुभयो, हुन्छ त तपाईँहरू त्यो विद्यार्थी ल्याउनुहोस्, हामी पढाउन तयार छौँ भन्ने खालको कुरा गर्नुभयो र यहाँ पनि त्यही कुरा आयो। अब यहाँ चाहिँ कसरी सफल भयो भन्ने कुरामा चाहिँ यो वरिपरि अलिक राईहरूको बाहुल्य भएको र यो केटाकेटी हिँडेर आउने हिँडेर जाने भएकोले गर्दाखेरि यहाँ हामीले त्यो कुरा राखेर अनि हामीले यो पठन पाठन यो चाहिँ सुरु त्यसरी गरिएको हो।
किराँत राई यायोखा पथरी शनिश्चरे नगर सचिव निर्मला राई चाम्लिङ भाषाको पढाइ सुरु हुने वर्ष घर दैलोमा पुगेर आफ्ना नानीहरू पढाइदिनु भनेर आह्वान गरेको दिन सम्झन्छन्। भाषा जीवित राख्नको लागि सानो भए पनि महत्त्वपूर्ण कार्य गर्न सकेकोमा गर्व लागेको उनले बताइन्।
नेपालले सरकारले व्यवस्था गरे अनुसार भाषालाई प्राथमिकता दिने भन्ने कुरामा जुन कानुन बमोजिम चाहिँ हामीलाई व्यवस्थापन गरेछ, त्यही अनुरूप हाम्रो किराँत राई यायोखा केन्द्रीय समितिले हाम्रो नगर कमिटीलाई चाहिँ निर्देशन दिए बापत हामीले यसलाई गरौँ न त भनेर अगाडि बढ्यो। पहिलो कुरा त के भयो भने अब यो व्यवस्थापन गर्नलाई अब समय पनि लाग्ने, स्ट्रगल पनि गर्नै पर्छ, सङ्घर्ष बिना त केही पनि सफल हुँदैन। त्यसो हुँदाखेरि हाम्रो समितिले केन्द्रीय समितिको निर्देशन अनुसार हामीले यसलाई व्यवस्थापन गरौँ न भनेर धेरै पटक छलफल गरियो र छलफल गरे पश्चात हामीले यही सुनाखरीमा एउटा व्यवस्थापन गरौँ भन्ने कुरामा लाग्यौँ, एउटा निर्णय भयो र हामीले हरेक यो टोलमा जुन हाम्रो जातिको बस्ती बढी छ त्यो जातिको बस्तीहरूमा पनि हामी गयौँ र सुनाखरी स्कुलमा चाहिँ हामीले यसरी हाम्रो किराँत राई यायोखाले राईहरूको चाम्लिङ भाषा चाहिँ हामीले पठन पाठन गर्ने भनेर चाहिँ सूचना जाहेर गऱ्यौँ, सूचना प्रचार गऱ्यौँ र सबैलाई आह्वान पनि गऱ्यौँ, आइदिनुहोस्, बालबच्चा पढाइदिनुहोस्, त्यहाँ हाम्रो भाषाको संरक्षण हुन्छ, त्यहाँ हाम्रा बच्चाहरूले हाम्रो भाषा सिक्न पाउँछन् र बालबच्चाले चाहिँ सिक्यो भने भोलि हाम्रो चाहिँ भाषा चाहिँ होइन अन्य पुस्तामा पनि हस्तान्तरण हुन्छ, अन्य पुस्तामा पनि जीवित रहन्छ भन्ने कुराले एउटा त्यसरी हामीले सङ्घर्ष गरेर आयौँ। सङ्घर्ष त अब धेरै नै भयो।
हुँदाहुँदै पनि अब त्यसलाई म्यानेजमेन्ट गरेर हामीले यो स्थानमा पुर्‍याउन सफल भयौँ र हाम्रो समितिको सबैको पहल रहेको छ। हामी खुसी पनि छौँ यस विषयमा। र आज हाम्रो यो पथरी शनिश्चरे वार्ड नम्बर 1 मा रहेको सुनाखरी चाहिँ विद्यालयमा हाम्रो भाषा पढाइ भइरहेको छ। अब यहाँ स्थानीय निकायले अब सहयोग गर्ने क्रममा हामीलाई सहयोग पनि गरेको छ। र अर्को कुरा संस्थासँग आर्थिक पनि नरहेको, आर्थिक शून्य नै रहेको छ। हाम्रो संस्थाको पनि अब आय स्रोत केही पनि छैन। त्यसो हुँदा यसको ठोस अन्य कार्यको लागि हामीले कदम चालेका छैनौँ। यसलाई चाहिँ विशेष फोकस गरेर हामी गइरहेका छौँ।
पथरी शनिश्चरे नगरपालिकाका सूचना अधिकारी शालिग्राम काफ्लेले पालिकामा हालसम्म तीनवटा विद्यालयमा राई र लिम्बू भाषामा पठनपाठन हुँदै गरेको बताए। उनका अनुसार वार्षिक 6 लाख रुपैयाँ मातृभाषा शिक्षाको लागि बजेट विनियोजन गर्दै आएको छ। साथै 2 लाख रुपैयाँ पाठ्यपुस्तक र सन्दर्भ सामग्री लेखनको लागि पालिकाले बजेट उपलब्ध गराएको रहेछ।
यो मातृभाषा पठन पाठन हुने विद्यालय चाहिँ सामुदायिक विद्यालय भनेको चाहिँ सुनाखरी माध्यमिक विद्यालयमा जुन चामलिङ भाषामा कक्षा 1 देखि 3 सम्म पठन पाठन हुने गरी मातृभाषा पठन पाठन हुन्छ, एउटा यो भयो भने चन्द्र किराँतेश्वर मावि पथरी शनिश्चरे 7 मा अवस्थित छ। यहाँ चाहिँ अलिक बढी कक्षा, कक्षा 1 देखि 7 सम्म लिम्बू भाषा जुन आनिपान भनिन्छ को पाठ्यपुस्तक पठन पाठन हुने गर्दछ भने अर्को भागीरथ मावि पथरी शनिश्चरे 4 मा पर्दछ, जुन साबिकको शनिश्चरे हो। त्यहाँ पनि कक्षा 1 देखि 5 सम्म मातृभाषा जुन आनिपान लिम्बू भाषामा पठन पाठन गर्ने गरेको छ। र यी तिनटै विद्यालयमा मातृभाषा शिक्षण गर्न सक्ने जानकार जनशक्तिको व्यवस्थापन गरिएको छ। र निजलाई पठन पाठन गरे बापत कक्षागत रूपमा हेरेर हामीले चाहिँ निजहरूलाई चाहिँ एउटा समानुपातिक हिसाबले चाहिँ नगरको आन्तरिक स्रोतबाट चाहिँ केही इन्सेन्टिभ भनौँ, स्केल अनुसार त दिन सकिएको छैन, थोरै सपोर्ट होस् भनेर दिने गरेको छ। भने अर्को पथरी शनिश्चरे नगरपालिका 10, यो जुन सिबी डाँडा अन्तर्गत पर्छ, सिबी डाँडाको आसपासमा, त्यहाँ चाहिँ किराँत फाल्गुनन्द साम्जेक मुन्धुम पाठशाला भनेर चाहिँ गत वर्ष, अब एक वर्ष हुन लाग्यो, गत वर्ष मात्रै नगर शिक्षा समितिबाट तोकिएको ढाँचामा निवेदन पेश गरेर तोकिएको प्रक्रिया पुरा गरेर अनुमति दिएर सञ्चालित छ। यहाँ चाहिँ मुन्धुम पाठशाला भएको कारणले लिम्बू भाषाको चाहिँ लिम्बू संस्कृति, दर्शन, लिम्बूका भित्रका चाहिँ लिम्बू भाषाभित्रका चाहिँ त्यो मुन्धुमका विषयहरूमा चाहिँ त्यहाँ चाहिँ सरोकारवालालाई भेला गराएर ओरिएन्टेसन गर्ने, अभिमुखीकरण गर्ने काम गरिन्छ। त्यहाँ चाहिँ हामीले यसपालि कक्षा 1, लगभग कक्षा 1 को हिसाबले मात्रै रेसियो मानेर हामीले इन्सेन्टिभ उपलब्ध गरेका छौँ। र पथरी शनिश्चरे नगरपालिका शिक्षातर्फको चाहिँ हाम्रो बजेटमा पनि यो मातृभाषाका लागि चाहिँ केही अंश छुट्याएर चाहिँ यसरी इन्सेन्टिभ स्वरूप चाहिँ भाषालाई प्रवर्धन गर्ने, संरक्षण गर्ने नाममा चाहिँ हामीले कार्यान्वयन गर्दै गरेको अवस्था छ।
हाल नेपालमा बोलिने 123 भाषामध्ये 25 वटा भाषामा मातृभाषामा शिक्षा दिइँदै आएको छ। यद्यपि पाठ्यपुस्तकको अभाव, मातृभाषामा पढाउने शिक्षकको व्यवस्था नहुनु जस्ता समस्या भने चुनौतीको रूपमा रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम सुत्तुलुङ सेवा यति नै। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित अर्को हप्ता भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई बिदा हुन्छु। हवस् त, सेवा।